So this is part 2 of Asset Money Laundering Act 2064 र अब हामी 7Eबाट अगाडि सेक्सन्सहरू कभर गर्छौँ। फर्स्टमा 7E भनेको इन्हान्स कस्टमर ड्यु डेलिजेन्स भनेको इसिडिडी भनेर भन्न सक्छौँ। कसरी याद गर्ने सेक्सन नम्बर भन्दाखेरि, इन्हान्स भन्दाखेरि ईबाट स्टार्ट हुन्छ, त्यसैले 7E। इन्हान्स भन्दाखेरि ईबाट स्टार्ट हुन्छ, त्यसैले 7Eमा लेखेको छ। फर्स्टमा जेनेरिक डेफिनेसन बुझौँ, त्यसपछि चाहिँ यस कुन कुन कन्डिसनमा चाहिँ कुनै पनि रिपोर्टिङ एन्टिटीले चाहिँ कम्पलसरी इसिडिडी गर्नुपर्छ भन्ने कन्डिसनहरू डिस्कस गर्छौँ। फर्स्टमा चाहिँ इसिडिडी भनेको चाहिँ एक्स्ट्रा चेक गर्ने हो, एक्स्ट्रा चेक गर्ने हो कस्टमरको आइडेन्टिफिकेसन गर्दाखेरि अथवा कलेक्सन अफ एडिसनल इन्फर्मेसन हो अथवा एडिसनल भेरिफिकेसन गर्ने हो। ECDD allows to decide whether a suspicious matter should be reported or not. कुनै सस्पिसियस म्याटर रिपोर्ट गर्ने कि नै भनेर इसिडिडीले पत्ता लगाउन हेल्प गर्छ। ECDD occurs after initial verification during onboarding. The enhanced check helps to minimize the compliance violation and risks and prevent financial crimes such as MLTF. These programs apply to the customers, individuals or entities deemed high risk. जुन जुनलाई हामीले हाई रिस्क क्याटेगोराइज गरेको हुन्छौँ, तिनीहरूलाई लाग्छ। Reporting entity shall follow ECDD measures when establishing the BR or conducting transaction in following circumstances. So ECDD भनेको एडिसनल चेक्सहरू, एक्स्ट्रा चेक्सहरू गर्ने हो on a customers identification, additional information collect गर्ने हो र एडिसनल भेरिफिकेसन गर्ने हो टु इन्स्योर, पहिला चाहिँ मिनिमाइज गर्ने के अरे रिस्क अफ भोइलेसन्स र कुनै पनि फाइनेन्सियल क्राइम्सहरू एमएल र टिएफको चाहिँ रिड्युस गर्नलाई। कुन केसमा लाग्छ? यदि कुनै पनि कस्टमर्सहरू चाहिँ हाई रिस्क क्याटेगोरीभित्र पर्छन् भने त्यो अन्तर्गत चाहिँ हामीले इसिडिडी गर्छौँ। त्यसपछि हामी जाउँ कुन कुन कन्डिसनमा चाहिँ हामीले इसिडिडी, रिपोर्टिङ एन्टिटीले म्यान्डेटरी इसिडिडी गर्नुपर्छ भनेर। यसको निमोनिक्स छ, high risk suspected customer are sleeping in the high risk customer is two high risk suspected customer are sleeping in the lap of others. दुईवटा हाई रिस्क सस्पेक्टेड कस्टमरहरू चाहिँ अन्यहरूको काखमा सुतिरहेछन्। अब युनिक भयो नि त, त्यसैले रिकल गर्ने हेल्प गर्छ। त्यसैले two high risk suspected customers are sleeping in the lap of others. त्यो केसमा चाहिँ हामीले गएर ड्याङ्गै इसिडिडी गरिहाल्ने। Two high risk suspected customers are sleeping in the lap of others. So यो निमोनिक्सलाई खोलौँ। फर्स्टमा चाहिँ कस्टमर जो चाहिँ identified as high risk छ पर्सुएन्ट टु 7D, D भनेको रिस्क एसेसमेन्ट भन्नेवाला भइहाल्यो। अनि त्यसपछि आइदर हाई रिस्क अनुसार चाहिँ आइडेन्टिफाई भएको छ भने, अनि त्यसपछि customer using high risk product and service, जुन त्यस्तो त्यस्तो कस्टमर जसले चाहिँ हाई रिस्क प्रडक्ट अथवा सर्भिसेसहरू युज गरिरहेको छ भने, customer suspected of MLTF or other offence, जो चाहिँ सस्पेक्टेड कस्टमर छ, दुईवटा हाई रिस्क भयो नि त, एउटा हाई रिस्क क्याटेगोराइज गरेको छ 7D अनुसार अथवा हाई रिस्क प्रडक्ट अथवा सर्भिस युज गर्छ भने, अर्को सस्पेक्टेड कस्टमर भनेको customer who is suspected of MLTF or other offence भन्ने भइहाल्यो। त्यसपछि छ इन ल्याप अफ अदर्स, होइन? इन भन्दाखेरि चाहिँ इन्टरनेसनल्ली रिकगनाइज छ, इन्टरनेसनल्ली आइडेन्टिफाइड छ। यदि transaction with the customer of a country which is internationally identified as deficient or non compliant country of international AML र सिएफटी स्ट्यान्डर्ड, यो मल्टिपल ठाउँमा आउँछ, त्यसैले यो पोइन्टलाई चाहिँ याद गरेर राखौँ। Transaction with a customer of a country which belongs to internationally identified as a deficient or non compliant country of the international AML or CFT standards. त्यस्तो ट्रान्जेक्सन विथ त्यस्तो कस्टमर जो चाहिँ त्यस्तो कन्ट्रीको हो जो चाहिँ इन्टरनेसनल्ली आइडेन्टिफाई भएको छ, यसले कम्प्लाई गर्दैन एएमएल र सिएफटी, इन्टरनेसनल एएमएल र सिएफटी स्ट्यान्डर्ड्स भनेर भन्नुभयो। त्यसपछि जाउँ हामी एलबाट। एलबाट large transaction without lawful purpose गरिरहेछ भने, so customer who conducts complex unusual large transaction and unusual patterns of the transaction or which have no apparent economic or visible lawful purpose.
Customer who conducts complex, unusual, large transactions and unusual patterns of the transaction or which have no apparent economic or visible lawful purpose. एलबाट भयो। अब एबाट चाहिँ के छ? एबाट एनबाट भनेको हामीले निगा निगा निड्स अटेन्सन भनेर याद गरेको थियौँ र यसलाई एनबाट चाहिँ 7Nमा स्पेसल अटेन्सन दिनुपर्ने कस्टमर्सहरू अथवा ट्रान्जेक्सनहरू भनेर कुरा गरेको थियो। त्यसैले customer conducting transaction pursuant to section 7N, transactions of special attention, त्यस्तो ट्रान्जेक्सन जसले स्पेसल अटेन्सन दिनुपर्छ, त्यस्तो ट्रान्जेक्सनहरू गरिरहेछ भने कस्टमरले, त्यस्तो केसमा पनि हामीले त्यो कस्टमरको इसिडिडी गर्नुपर्छ। त्यसपछि पीबाट गेस गर्नै परेन, हाम्रो पेप आइहाल्यो। पोलिटिकली एक्सपोज पर्सन त आफै हाई रिस्क क्याटेगोराइज गरेको हुन्छ। त्यसैले अभियसली त्यो व्यक्ति पनि को पनि हामीले के गर्नु पऱ्यो? इसिडिडी गर्नु पऱ्यो। त्यसको मात्र होइन, उसको फ्यामिली मेम्बर र पर्सन एसोसिएटेड विथ पेपको पनि गर्नु पऱ्यो। Other customer as prescribed by regulator, others भन्नाले other customers as prescribed by regulator. Reporting entity shall adopt other measures as prescribed by the regulator during the enhanced CCD गर्दाखेरि चाहिँ अन्य प्रोसिजरहरू पनि अप्लाई गर्नुपर्छ। To sum up, high risk suspected customer are slipping in the lap of others भन्दाखेरि हाई रिस्क, हाई रिस्क दुइटा भयो। एउटा क्याटेगोराइज गरेको छ 7A 7D अन्तर्गत हाई रिस्क कस्टमर हो भनेर। त्यसपछि हाई रिस्क प्रडक्ट अथवा सर्भिसेसहरू युज गर्छ भने, त्यसपछि suspected customer of MLTF or other offence, त्यसपछि चाहिँ इन छ यदि customer transaction with the customer that belongs to a country that is internationally identified as deficient or non compliant country in of international AML CFT standards भइहाल्यो। त्यसपछि एबाट चाहिँ एलबाट चाहिँ customer who conducts complex, unusual, large transaction and unusual pattern of the transaction or which have no apparent economic or lawful purpose. अनि त्यसपछि एबाट चाहिँ customer conducting transaction under relating to section 7N, त्यो भनेको ट्रान्जेक्सन अफ स्पेसल अटेन्सन। त्यसपछि पीबाट पेप भइहाल्यो, उसको फ्यामिली मेम्बर र एसोसिएटेड पर्सन विथ पेप। अनि अदर्सबाट चाहिँ others customers as prescribed by the regulator र उसले अदर मेजर्सहरू, रिपोर्टिङ एन्टिटीले अदर्स मेजरहरू अप्लाई गर्न सक्छ। अब रुल 8मा चाहिँ कसरी गर्न सकिन्छ भनेर सोधेको छ, होइन? यो बिओमा चाहिँ रुल 6 लाग्थ्यो, होइन? बिओको एडिसनल्ली हामी कसरी आइडेन्टिफाई गर्नु सकिन्छ बेनिफिसियल ओनरलाई भन्नेवालामा रुल 6 लाग्थ्यो भने अब रुल 8मा चाहिँ कसरी हामीले इसिडिडी क्यारी आउट गर्ने भन्ने कुरा छ अथवा त्योसँग रिलेटेड हामीले के के मेजर्सहरू अप्लाई गर्नुपर्छ भनेको छ। फर्स्टमा अप्लाई कसलाई हुन्छ त इसिडिडी भनेको छ। Measures for the high risk customers under ECCD। माथि हामीले हाई रिस्क सस्पेक्टेड कस्टमर्स भन्नेवाला हामीले पढिसक्यो। Two high risk suspected customers are slipping in the lap of others को केसमा एप्लिकेबल हुने भइहाल्यो। फर्स्टमा हामीले त्यो लार्ज ट्रान्जेक्सनवाला पोइन्ट भनेको थियौँ नि एलबाट, त्यस्तो large transaction, large or unusual transaction, complex ट्रान्जेक्सनहरू चाहिँ lacking apparent economic or lawful purpose, कुनै पनि इकोनोमिक अथवा लफुल पर्पस छ भने त्यस्तो त एक्जामाइन गर्नु पऱ्यो, होइन? त्यहाँबाट आइडेन्टिफाई हुन्छ नि त कस्तो कस्तो कस्टमर हो भनेर। अर्को रिस्क बेस्ड इन्क्वायरिजहरू गर्नु पर्यो into the source of the fund। Risk based इन्क्वायरिजहरू गर्नु पऱ्यो सोर्स अफ the fund. अब त्यो लार्ज ट्रान्जेक्सन हो भने त्यसको सोर्स पनि लार्ज हुन्छ हो। त्यस्तो के अरे लार्ज ट्रान्जेक्सन हो भने त्यसमा रिस्क पनि बढी हुन्छ। त्यसैले रिस्क बेस्ड इन्क्वायरिजहरू गर्नु पऱ्यो सोर्स अफ the फन्डमा भनेर भन्यो। अब सोर्स अफ the fund पत्ता लागिसकेपछि अब त्यसको चाहिँ के गर्नु पऱ्यो? रिजन र background of the purpose of the transaction, reason and background of the ट्रान्जेक्सनहरू पत्ता लगाउनु पऱ्यो। अब त्यस्ता ट्रान्जेक्सनहरूलाई कन्टिन्युली मोनिटर गर्नु पऱ्यो, कुनै सस्पिसन छ कि नै भनेर। अब त्यसपछि त्यस्तो ट्रान्जेक्सनहरू आइडेन्टिफाई गरिदियो भने त्यसपछि extra detail on customers, BO र रिलेटेड पर्सनमा एक्स्ट्रा डिटेलहरू माग्ने, त्यसपछि कलेक्ट गर्ने additional information on the nature, purpose and transaction of the relationship, त्यसपछि लिमिट लगाइदिने त्यस्तो ट्रान्जेक्सनहरूमा, फर्दर भेरिफिकेसन र एक्जामिनेसन मेजर्स गर्ने, अपडेट गर्नुपर्ने डकुमेन्ट रेगुलरली र इन्स्योर गर्नुपर्छ त्यस्तो first payment is through ECDD verified अकाउन्टहरूबाट मात्र पेमेन्ट भइरहेको छ भनेर इन्स्योर गर्नुपर्छ।
Take measures to identify the sources of fund. Sources of fund पत्ता लगाउनलाई चाहिँ मेजर्सहरू अप्लाई गर्नु पऱ्यो। Maintain record of monitoring and finding and provide them when required भनेको छ। रिकर्ड्सहरू मेन्टेन गरिदिनु पऱ्यो। त्यसपछि अडप्ट एनी एडिसनल अप्रोप्रिएट मेजर्सहरू, एडिसनल अप्रोप्रिएट मेजर्सहरू एज नेसेसरीहरू चाहिँ हामीले अडप्ट गर्नु पऱ्यो। Require prior approval from SMO, prior approval from SMO चाहिँ लिनु पऱ्यो। अब यसमा सर्लक्कै फेरि एकचोटि याद गरौँ, त्यसपछि बेसिक पोइन्टहरू रिपिट गरेर लेखिदिँदा हुन्छ। पहिला लार्ज कम्प्लेक्स अनयुजुअल ट्रान्जेक्सनहरू छ भने तिनीहरूलाई एक्जामाइन गर्नु पऱ्यो। रिस्क बेस्ड इन्क्वायरिजहरू गर्नु पऱ्यो into the source, reason, background and purpose of the transaction पत्ता लगाउनु पऱ्यो। कन्टिन्युली मोनिटर गर्नुपर्छ। एक्स्ट्रा डिटेल्सहरू अन कस्टमर, बिओ, रिलेटेड पर्सनमा गर्नु पऱ्यो। एडिसनल इन्फर्मेसन कलेक्ट गर्नुपर्छ। Nature, purpose of the transaction, लिमिटहरू लगाइदिनु पऱ्यो ट्रान्जेक्सनहरूमा। फर्दर भेरिफिकेसन र एक्जामिनेसन मेजर्सहरू लगाउनु पऱ्यो फर सबमिटेड डकुमेन्ट्स र इन्स्योर गर्नु पऱ्यो first payment is made through ECDD verified अकाउन्टहरूबाट चाहिँ फर्स्ट पेमेन्ट भइरहेछ भनेर इन्स्योर गर्नु पऱ्यो। अपडेट गर्नु पऱ्यो कस्टमरको इन्फर्मेसन पिरियडिकली अनि सोर्सेस अफ the फन्डहरू चाहिँ आइडेन्टिफाई गर्न मेजर्सहरू लिनु पऱ्यो। रेकर्डहरू मेन्टेन गर्नु पऱ्यो of monitoring and finding and provide when के अरे रिक्वायर्ड। त्यसपछि अडप्ट गर्नु पऱ्यो एडिसनल अप्रोप्रिएट मेजर्सहरू एज रिस्क एज नेसेसरी र प्रायर अप्रुभल फ्रम एसएमओ चाहिँ माग्नु पऱ्यो भन्ने कुरा। त्यसपछि इसिडिडी पहिला भ्याइसक्यो भने अभियसली त्यसको फलोअपमा के आउँछ? एफजी 7 एफजीमा सिम्प्लिफाइड सिडिडी, सिम्प्लिफाइड सिडिडी अथवा सिडिडीमा भन्दा हुन्छ, सिडिडी अथवा सिम्प्लिफाइड सिडी। अब यो भित्र पोसिबल क्वेसन के हुनसक्छ भने कुन कुन केसमा चाहिँ हाम्रो सिडिडी पोसिबल हुन्छ? जहाँ चाहिँ रिस्क चाहिँ लो हुन्छ, किनकि सिसिडी इसिडिडी हामीले कहाँ गऱ्यौँ? जहाँ रिस्क हायर थियो, होइन? अनि त्यसपछि सिडिडी लगाउनु मिल्छ भन्दैमा चाहिँ यो केसमा चाहिँ लगाउनु मिल्दैन भनेर सिमिलर पोइन्ट अफ इसिडिडीकै सिमिलर पोइन्ट लाइनमा लेखेको छ भन्ने कुरा आयो। फर्स्टमा रिपोर्टिङ एन्टिटीले अडप्ट गर्नुपर्छ simplified CDD for the identification and verification of the customer and the transaction where the risk of ML र टिएफ चाहिँ आइडेन्टिफाइड एज लोवर, लोवर चाहिँ आइडेन्टिफाई भएको छ भने त्यो केसमा चाहिँ सिम्प्लिफाइड सिडिडी लगाउनु मिल्छ for the identification and verification of the customer and the transaction where the risk of ML and TF is identified to be lower भनेको छ। त्यसपछि no such CDD, CDD CCD भएको छ, no such CDD measure shall be applied if there is suspicion of ML। यदि सस्पिसन अफ एमएल अथवा टिएफ भएको छ भने त्यस्तो ठाउँमा लगाउनु मिलेन। तल हामी अझै एक्स्ट्रा कुराहरू राम्रै गर्छौँ। अनि other provision of the simplified CDD and its verification as prescribed भनेको रुल्स रेगुलेसनमा लेखेको हुन्छ कसरी गर्ने सिडिडी भनेर। अनि त्यसपछि चाहिँ छ, reporting entity shall not be required to shall not or shall not conduct CDD immediately under the following circumstances। कुन कुन केसमा चाहिँ हामीले सिडिडी मात्र गरेर हुँदैन भन्ने केस लेखेको छ। सिम्पल पहिला सिम्प्लिफाइड सिडिडी युज गर्न सक्छ identification and verification of the customer र ट्रान्जेक्सन गर्दाखेरि, यदि रिस्क अफ एमएल र टिएफ कम छ भने। तर यदि there is suspicion of ML र टिएफ छ भने त्यस्तो ठाउँमा सिडिडीले पुग्दैन, त्यस्तो सिडिडी मात्र गर्नु हुँदैन। त्यसपछि अन्य प्रोभिजन रिगार्डिङ सिम्प्लिफाइड सिडिडी र त्यसको भेरिफिकेसन चाहिँ प्रेसक्राइब्ड अनुसार हुन्छ र तल दिएका कन्डिसनहरू, सर्कमस्टान्सेसहरूमा चाहिँ हामीले सिडिडी मात्र लगाएर उन्मुक्ति पाउँदैनौँ। त्यसैले हामीले के के पनि के लगाउनु पऱ्यो? सिडिडी, इसिडिडी लगाउनु पऱ्यो भनेर बुझ्नु पऱ्यो। अब to high risk, same topic, same topic, तर यता रिस्कको अलि तरिका फरक छ है। उता चाहिँ हाम्रो के छ, एउटा हाई रिस्क एसेट्स थियो, अर्को हाई रिस्क के अरे कन्जम्सनहरू गर्थ्यो, होइन? हाई रिस्क प्रोडक्ट अथवा सर्भिसेसहरू युज गर्थ्यो भने यता चाहिँ दुवै हाई रिस्क नै छ। यदि कस्टमर चाहिँ आइडेन्टिफाइड एज हाई रिस्क छ, अर्को बेस्ड अन एसेसमेन्ट चाहिँ त्यो कस्टमर चाहिँ मिडियम अथवा हायर रिस्क क्याटेगोरीभित्र पर्छ भने यो सेकेन्डवाला पोइन्ट चाहिँ हामीले के मानेको थियो? माथिमा चाहिँ त्यो सेकेन्डवाला कन्जम्सनसँग रिलेटेड थियो, तर यता चाहिँ आइडेन्टिफाइड एज हाई रिस्क अथवा सस्पिसनको रूपमा कस्टमरलाई नै देखिरहेछ भने त्यस्तो केसमा पनि हामीले सिडिडी मात्र गर्न मिलेन। त्यसपछि टु हाई रिस्क, अब कस्तो भन्दाखेरि उता चाहिँ सस्पेक्टेड कस्टमर थियो भने यता foreign listed entity has business relationship with BO of PL, BO of PL, BO of PL, BO of PL, too high risk foreign listed entities, too high risk foreign listed country, To high risk foreign listed country has business relationship with BOPL भनेको छ। अब फरेन भन्नाले फरेन नेसनल आफैमा हाई के अरे इसिडिडी मात्र गरेर भएन, सिडिडी मात्र गर्ने भएन, त्यसमा इन्हान्स पनि गर्नु पर्यो। त्यसपछि customer, if the customer is from or has principal business relationship with the customer, त्यो भनेको इन्टरनेसनल डेफिसियन्टवाला पोइन्टवाला सेम भइहाल्यो होइन, सेम छ। तर यता युनिक पोइन्ट अहिले के आएको छ, फरेन नेसनल आएको छ है, सेकेन्ड कन्ट्रीवाला त्यो इन्टरनेसनल भन्नेवाला छ, कमन नै छ। त्यसपछि लिस्टेड चाहिँ युनिक पोइन्ट छ। लिस्टेड पनि त्यही कन्ट्रीवाला पोइन्ट हो, दुइटै कन्ट्रीवाला, लिस्टेडवाला या त बिजनेस रिलेसनसिप, या त बिजनेस रिलेसनसिपवाला या त लिस्टेडवाला, दुइटै कन्ट्रीसँग रिलेटेडवाला पोइन्ट हो। सरलक्कै पढ्दै, if the customer is from or has principal business relationship with a country that does not substantially comply with the international standards relating to the prevention of MLTF PF of weapons of mass destruction, if the customer is listed on the securities market, if the customer is listed in the securities market of the country that does not substantially comply with the international standards relating to the prevention of ML/TF अथवा PF of the weapons, PFs of the weapons, दुइटैवाला कुरा भइहाल्यो। यदि बिजनेस रिलेसनसिप छ अथवा listed on the securities market of such country भइहाल्यो। त्यसपछि हाम्रो के आयो, बिओपिएल। यदि if the information relating to the business beneficial owners of the legal person or legal arrangement is not publicly available, यदि information of the BO of the legal person, यदि information of the BO of the legal person चाहिँ पब्लिकली अभाइलेबल छैन भने त्यस्तो केसमा पनि हामीले के गर्नु पर्यो, इसिडिडी गर्नु पर्यो। त्यसपछि if the customer is beneficial owner of the PEP, या त पब्लिक लिगल पर्सनको बिओ हो र त्यस्तो लिगल पर्सनको अथवा legal arrangement of is not publicly available, त्यस्तो लिगल पर्सन अथवा के अरे लिगल अरेन्जमेन्टहरूको चाहिँ प्रपरली पब्लिकली अभाइलेबल इन्फर्मेसन छैन भने। अर्को पीबाट पेप हो भने, पेपको बिओ हो भने, पेपको बिओ हो भने, पेपको बिओ हो भने the regulatory authority may prescribe necessary standards to के अरे relating to the simplified CCD भनेको छ। CCD of the existing customer 7G अनुसार गर्नुपर्ने छ भनेर भनेको छ। एफमा त कन्डिसन भन्यो नि त। Reporting entity shall conduct the identification and verification of the existing customer. Existing कस्टमरको पनि सिसिडी गर्नुपर्छ भनेको छ। Existing customer having business relationship or operating accounts till day of the commencement of this act as mentioned based on the risks of the type and the nature of the customer and the beneficial owner, business relationship, transaction, product, services and delivery channel. The timing of it shall be prescribed by the regulator. जो एक्जिस्टिङ कस्टमर थियो अहिले कुनै पनि रिपोर्टिङ एन्टिटीको एक्जिस्टिङ कस्टमरहरूको पनि सिसिडी गर्नुपर्छ भन्ने कुरा भइहाल्यो। टु सम अप, फर्स्टमा चाहिँ सिसिडी अडप्ट गर्न सक्छ आइडेन्टिफिकेसन र भेरिफिकेसन अफ the customer गर्दाखेरि, जहाँ चाहिँ ट्रान्जेक्सन, यदि ट्रान्जेक्सनमा चाहिँ रिस्क अफ एमएल र टिएफ चाहिँ कम छ भने, तर यदि एमएल र टिएफको सस्पेन्सन छ भने त्यो केसमा चाहिँ यस्तो सिसिडी मेजर्स लगाउनु हुँदैन। Other provision relating to the simplified CCD चाहिँ एज प्रेसक्राइब हुनेछ। It is the verification as र त्यसको भेरिफिकेसन पनि एज प्रेसक्राइब हुनेछ। यो कन्डिसनमा सिसिडी मात्र युज गर्न मिल्दैन। त्यो भनेको to high risk foreign listed country छ भने, to high risk foreign listed country छ भने, to high risk foreign listed countries business relationship छ भने बिओ अफ पिएलसँग हाई रिस्क, हाई रिस्क भन्नाले या त रिस्क एसेसमेन्ट अनुसार चाहिँ हाई रिस्क अथवा सस्पिसियस मानेको छ, या त रिस्क एसेसमेन्टको बेसिसमा चाहिँ त्यसलाई मिडियम अथवा हाई रिस्क क्याटेगोरीमा राखिएको छ फरेन नेसनल हो भने। अब listed in a securities market of a country अथवा has business relationship with a person that belongs to a country that does not substantially comply with the international AML र सिएफटी अथवा पिएफ रुल्सहरूसँग भन्ने कुरा भइहाल्यो। त्यसपछि बिओ अफ पिएल भनेको या त बिओ अफ पेप हो अथवा बिओ अफ लिगल पर्सन अथवा लिगल एरेन्जमेन्ट हो जसको इन्फर्मेसन पब्लिकली अभाइलेबल छैन। अब हामी जाउँ 7Hमा। 7 एचबाट के आउँछ? आवर्स। एचबाट आउँछ आवर्स भने हामीले के गर्नु पर्यो?
एचबाट आवर्स हो भने के हुन्छ त? आवर्स भनेको टाइमिङ हो। त्यसैले timing of the identification and verification of the customer, timing of the identification and verification of the customer चाहिँ एचबाट, 7 एचबाट छ। 7 एच चाहिँ यसको सेक्सन हो। अब यसलाई चाहिँ हामीले केसँग कन्फ्युज गर्नुहुन्न भन्दाखेरि हाम्रो जुन सेक्सन 7A छ नि, त्यसमा पनि टाइमिङ टाइमिङ जस्तो कुरा गरेको छ जस्तो लाग्छ, तर त्यो चाहिँ कुन कुन एक्टिभिटिज क्यारी आउट गर्दाखेरि हो भने एक्चुअल टाइमिङको सेक्सन चाहिँ यो। अब रिपोर्टिङ एन्टिटी सेल आइडेन्टिफाई र verify the customer and beneficial owner in the following circumstances, time र सिचुएसन। कुन कुन बेलामा, कुन कुन टाइमिङमा चाहिँ हामीले के गर्नुपर्छ, बेनिफिसियल ओनर र कस्टमरलाई चाहिँ आइडेन्टिफाई र भेरिफाई गर्नुपर्छ भन्ने कन्डिसन छ। पहिला चाहिँ सुरु प्रोसेसमा याद गरौँ। एउटा चाहिँ ओपनिङ अफ अकाउन्टमा हो, त्यसपछि बिफोर एस्टाब्लिसिङ, त्यसपछि ड्युरिङ the course र अकेजनल ट्रान्जेक्सन गर्दाखेरि। Opening account, opening account, opening account, before establishing BR, before establishing BR, during the course of BR, before establishing BR, during the course of BR र when carrying out the occasional transaction. Opening account, before establishing BR, during the course of BR र when carrying out the occasional transaction भनेको छ। अब चाहिँ कुन कुन केसमा चाहिँ, यो फलोइङ केसमा चाहिँ हामीले के गर्न मिल्दैन, के गर्न पाउँछौँ भन्दाखेरि आइदर 3 दिनको डिले गर्न पाउँछौँ अथवा इमिडिएटली हामीले के गर्नु पर्दैन, तिनीहरूको त्यस्तो कस्टमरहरूको आइडेन्टिफिकेसन र भेरिफिकेसन गर्नु पर्दैन। या त 3 दिन या त इमिडिएटली गर्नु पर्दैन भन्नेवाला कुरा याद गर्नु पऱ्यो। Not with standing माथि जे लेखे पनि reporting entity may verify the identity of a customer at the time of establishment of business relationship or within maximum 3 days with or within maximum 3 days from the date of transaction of the following circumstances exist भन्ने भयो। यो 3 डेज कहाँ पनि आउँछ हाम्रो? एउटा चाहिँ हाम्रो सेक्युरिटिज एक्टमा सेड्युल 16 अन्तर्गतको कुनै पनि त्यस्तो इन्फर्मेसन जसले स्टक मार्केट अफेक्ट गर्न सक्छ, त्यहाँ 3 दिन आउँछ। त्यस्तो इन्फर्मेसन 3 दिनभित्र दिनुपर्छ। 14, 15, 16 हो नि त त्यसको सेड्युल अफ रिपोर्टिङ। अनि त्यसपछि अर्को कहाँ आउँछ भन्दाखेरि सेक्सन 3 एकोमा जब कुनै पनि चेक चाहिँ डिसअनरको लागि after expiry of the period चाहिँ होल्डर अफ the चेकले पेस गर्छ, तब चाहिँ 3 दिनभित्र अफिसरले चाहिँ त्यस्तो कुराहरूलाई नोटिस के अरे गरेर र त्यो चेकमा लेखेर चाहिँ 3 दिनभित्र रिपोर्ट गर्नुपर्ने कुरा छ नि त। यो 3 दिन चाहिँ हाम्रो एन्टायर एक्टमा यो तिनचोटि आउँछ। सो एक्जुममा एकचोटि आउँछ जस्तै तिनचोटि आउँछ। त्यो भनेको कुन कति दिनसम्म डिले गर्न सकिन्छ अथवा इमिडिएटली गर्नु पर्दैन भन्नेवाला केस छ। Reporting entity may verify the identity of a customer at the time of establishment of BR or within maximum 3 days from making the transaction if the following transaction exist, circumstances exist. यसमा याद गर्नुपर्ने किवर्ड तिनवटा तिनवटा डेज हो नि त, तिनवटा पोइन्ट छ। त्यो तिनवटा डेज, 3 डेज हो नि त, delay or within maximum 3 days हो नि त। त्यसैले तिनवटा पोइन्ट छ। त्यो भनेको practical, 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 practical. के के प्र्याक्टिकल भन्दाखेरि इफ फर्स्टमा इजी पोइन्ट भनौँ, if the risk of ML or TF can be effectively manage, यदि रिस्क अफ एमएल र टिएफ चाहिँ इफेक्टिभली म्यानेज गर्न सकिन्छ भने। त्यसपछि हामीले याद गर्नु पऱ्यो, एउटा चाहिँ प्र्याक्टिकल्ली म्यानेज भनेर भन्दा हुन्छ, त्यो भनेको म्यानेज गर्न सकिन्छ भने एउटा त risk of ML or TF, practical risk भनेर याद गर्नु पऱ्यो। रिस्क अफ एमएल र टिएफ चाहिँ इफेक्टिभली म्यानेज गर्न सकिन्छ भने। त्यसपछि reporting entity has believe that the verification may occur as soon as practicable, as soon as practicable, as soon as practicable. If reporting entity has believed that the verification may occur as soon as it is reasonably practicable, the reporting entity has believed that the verification may occur as soon as it is practicable. त्यसपछि if it is not possible to verify the identification of the customer, if it is not possible to verify the identification of the customer due to practical reasons and verification would interrupt the normal conduct of business भने त्यो पर्टिकुलर केसमा यदि verification or identification of the customer is not possible due to practical reason, अर्को चाहिँ एज सुन एज प्र्याक्टिकेबल त्यस्तो रिपोर्टिङ एन्टिटीले चाहिँ भेरिफिकेसन अफ कस्टमर चाहिँ गर्न सक्छ भने अर्को रिस्क अफ एमएल अथवा टिएफ चाहिँ इफेक्टिभली म्यानेज गर्न सकिन्छ।
तर no delay in the verification of the customer or transaction चाहिँ कुनै पनि डिले गर्नु हुँदैन। Shall be made in following if following circumstance, यदि तल दिएको सर्कमस्टान्सेसहरू एक्जिस्ट गर्छ भने। If the customer is high risk or PEP, यदि हाई रिस्क अथवा पेपवाला कस्टमर हो भने अथवा एक्टिभिटिज अफ the customer चाहिँ सस्पिसियस छन् भने, the customer is high risk or PEP or his or her family member or person associated with such customer if the activities of the customer are suspicious. To sum up, 7H भनेको आवर्स, आवर्स भनेको timing of the identification and verification of customer। कुन कुन सर्कमस्टान्सेस अथवा टाइममा चाहिँ आइडेन्टिफिकेसन अफ the customer अथवा भेरिफिकेसन गर्नुपर्छ कस्टमर अथवा बिओको भन्दाखेरि अकाउन्ट ओपन गर्दाखेरि, before establishing BR, during the course of BR र लास्टमा छ when carrying out the occasional transaction, when carrying out the occasional transaction। Reporting एन्टिटीले verify गर्न सक्छ customer at the time of establishment of BR, at the time of establishment of BR अथवा maximum 3 days from the date of the transaction यदि फलोइङ सर्कमस्टान्सेस लाग्छ भने। प्र्याक्टिकल रिस्क, यदि एमएल र टिएफको रिस्क चाहिँ इफेक्टिभली म्यानेज गर्न सकिन्छ। यदि रिपोर्टिङ एन्टिटी बिलिभ गर्छ कि भेरिफिकेसन चाहिँ अकर गर्न सकिन्छ as soon as it is practicable अथवा चाहिँ भेरिफिकेसन चाहिँ इमिडिएटली गर्न चाहिँ आइडेन्टिफिकेसन र भेरिफिकेसन इमिडिएटली गर्न चाहिँ पोसिबल छैन ड्यु टु प्र्याक्टिकल रिजन र यदि भेरिफिकेसन गऱ्यो भने normal conduct of the transaction of the business चाहिँ अफेक्ट हुन्छ भने। रिपोर्टिङ अनगोइङ के अरे मोनिटरिङ 7I, यो चाहिँ मल्टिपल ठाउँमा रिपोर्ट के अरे हामीले रेफर गरिरहेको छौँ। त्यसैले 7 आईबाट अनगोइङ मोनिटरिङ नै हुन्छ भनेर हामीले दिमागमा यादै हुन्छ। त्यसपछि हामीले के भन्नु पऱ्यो भन्दाखेरि रिपोर्टिङ एन्टिटीले एक्सर्साइज गर्न सक्छ अनगोइङ ड्यु डेलिजेन्स अथवा monitoring by carrying out following activities। तल दिएका एक्टिभिटिजहरू गरेर चाहिँ उसले अनगोइङ मोनिटरिङ गर्न सक्छ भन्दाखेरि पहिला मुखको नजिक आउने अनि क्लोजली एक्जामाइन गर्ने, अनि त्यसपछि मुखको क्लोज मात्र आएर भएन, त्यसको सोर्समा एक्जामाइन गर्ने, त्यसपछि रिभ्यू र अपडेट गर्ने डकुमेन्टहरू, रिभ्यू र डकुमेन्टहरू के अरे अपडेट गर्ने, त्यसपछि मोनिटर रेगुलरली मोनिटर गर्ने। मेन त यो सेक्सनकै काम त्यही हो। पहिला क्लोजली एक्जामाइन गर्ने, त्यसपछि क्लोजली सोर्सलाई हेर्ने, त्यसपछि रिभ्यू गर्नु पऱ्यो, डकुमेन्टहरू प्रिपेयर गर्नु पऱ्यो, अनि त्यसलाई रेगुलरली मोनिटर गर्ने भन्ने कुरा छ। सर्लक्कै पोइन्ट पढेर अगाडि जाऊँ। To closely examine the transaction of the customer in order to ensure that the transaction are consistent। के को लागि? The transaction, such transaction are consistent with the information of the customer, with the information of the customer, the customer's business and risk profile thereupon, the customer's business and risk profile thereupon, the customer's business and risk profile thereupon। त्यसपछि to request for or examine the sources of the fund if necessary, to review and update the document data, to review and के अरे update the document data details or information of the customers including PEP, high risk customer अथवा beneficial owner or their business relationship transaction in order to ensure that they are kept up to date. To regularly monitor the cross border corresponding, regularly monitor कहाँ गर्ने हो? क्रस बोर्डर ट्रान्जेक्सनहरू। त्यो हामीले 7Mमा गएर फेरि पनि पढ्छौँ। अथवा वायर ट्रान्सफरहरू, वायर ट्रान्सफरमा हामीले रिफर गरिसक्यौँ। वायर ट्रान्सफरको हाम्रो निमोनिक्स के थियो? Available, not available, conduct, not conduct, होइन, त्यस्तो कुराहरू थियो र माथि चाहिँ नेम अफ एबिसी भनेर याद गरेका थियौँ। अब हामीले टु रेगुलरली मोनिटर गर्नु पऱ्यो cross border correspondent banking र वायर ट्रान्सफर ट्रान्जेक्सनहरू एन्ड सच कस्टमरहरूलाई। अनि to perform other function as prescribe by the regulator, to other function as, यहाँ त दुई दुईवटा फङ्सन छ, एउटा चाहिँ रेगुलेटरले भनेको, अर्को रिपोर्टिङ एन्टिटीले एज डिम नेसेसरी गर्नु पऱ्यो। 7Jमा चाहिँ छ हाम्रो identification and verification of the customer। कुन केसमा? आउटसोर्सिङको केसमा भनेको थर्ड पार्टी। अब कसरी थाहा पाउने त कुन थर्ड पार्टी हो भन्दाखेरि जो पाए त्यही, जेबाट के आउँछ, जो पाए त्यही, जो पाए त्यहीको हुन्छ, थर्ड पार्टी हुन्छ। जेबाट के आउँछ, जो पाए त्यही, जो पाए त्यहीको हुन्छ, थर्ड पार्टी हुन्छ। त्यसैले 7Jबाट स्टार्ट भयो। फर्स्टमा त रिलाइ गर्न सक्छ। रिलाइ गर्नलाई के के कुरा हुनुपर्छ, त्यो दुईवटा कुरा हेरिदियो भने त पुगिहाल्यो, होइन? फर्स्टमा रिलाइ गर्न सक्छ, त्यसपछि रिलाइ गर्न सक्छ, त्यो दुईवटा के अरे कुन कुन कन्डिसनमा, तिनवटा पोइन्ट छ।
त्यसपछि चाहिँ कुन कुन कन्डिसनमा सकिँदैन भन्ने भने त्यसको ठ्याक्क उल्टा पोइन्टहरू भन्दैन, सिधै यो सेक्सनै। फर्स्टमा चाहिँ रिपोर्टिङ एन्टिटी चाहिँ रिलाइ गर्न सक्छ on third party in undertaking, के गर्नलाई, in undertaking some elements of the customer identification and the verification in following circumstances. All the identification and verification information available no के यो कुन कुन के कन्डिसन भनेको हो भन्दाखेरि फर्स्टमा चाहिँ आइडेन्टिफिकेसन र भेरिफिकेसन इन्फर्मेसन चाहिँ अभाइलेबल गराउन सकिन्छ विदाउट नो डिले र अल आइडेन्टिफिकेसन र भेरिफिकेसन चाहिँ as per the requirement of this chapter गरेको छ भने अर्को चाहिँ कपिज अफ it चाहिँ विदाउट एनी डिले चाहिँ प्रोभाइड गर्न सकिन्छ भने त्यो सक्छ भने त्यस्तो थर्ड पार्टीहरूबाट मात्र रिपोर्टिङ एन्टिटीले आफ्नो आइडेन्टिफिकेसन र भेरिफिकेसन अफ कस्टमर इन्फर्मेसन चाहिँ उसले लिन सक्छ अथवा युज गर्न सक्छ भनेर भनेको छ। कुन कुन कन्डिसनमा रिलाइ गर्न सक्छ थर्ड पार्टीलाई कस्टमरको आइडेन्टिफिकेसन र भेरिफिकेसनमा भन्दाखेरि पहिला RE, if RE is satisfied that all the identification and verification document is carried out as per this chapter. एउटा चाहिँ आरई सेटिस्फाई हुन्छ सबै आइडेन्टिफिकेसन र भेरिफिकेसन अफ the customer चाहिँ यो च्याप्टर अन्तर्गत, यो एक्ट अन्तर्गत नै गरेको छ भने। त्यसपछि if the information of the identification and verification of the required identification and verification of the customer required by this chapter will be made available, information चाहिँ will be made available to the reporting entity without delay as per necessity. त्यसपछि reporting entity shall be is satisfied that all copies of the identification and verification of the data and documents will be made available to the reporting entity upon request without any delay. या त कपिज या त अल the information र अर्को चाहिँ अल the identification र भेरिफिकेसन काम चाहिँ as per the requirement of this chapter गरेको छ भने identification and verification of the customer made by the third party shall not be acceptable for reporting entity in case of following. यो सर्कमस्टान्सेस भयो भने आइडेन्टिफिकेसन र verification of the customer made by the third party चाहिँ हामीले एक्सेप्टेबल मान्दैनौँ। पहिला चाहिँ if the third party or constitute or belongs to the या त हाइली डेफिसियन्ट कन्ट्री अथवा हाइली नन कम्प्लायन्ट अथवा डेफिसियन्ट एन्टिटी कन्ट्री, त्यो कन्ट्री चाहिँ त्यो एन्टिटी चाहिँ त्यस्तो कन्ट्रीसँग बिलोङ गर्छ जो चाहिँ हाइली डेफिसियन्ट अथवा नन कम्प्लायन्सहरू गर्छ भने एएमएल सिएफटीको स्ट्यान्डर्ड्स। त्यसपछि दुईवटा कुरा, त्यसपछि थर्ड पार्टीहरूले चाहिँ जुन आइडेन्टिफिकेसन र भेरिफिकेसनको कामहरू गर्नुपर्छ as requirement of this chapter, त्यो गरेको छैन भने होइन, if such third party does not have measures in place consistent with the required set out in this chapter भनेको छ। If third party does not have measures, if third party does not have measures in place consistent with the required set out in this chapter भनेको छ। If third party are not under regulation, if third party are not under regulation, control or supervision to prevent the combat or to prevent or and combat the ML/TF भनेको छ। यदि थर्ड पार्टीहरू under the regulation, control and supervision to prevent and combat the भनेको छ, त्यो भनेको या त रेगुलेसनै भित्र पर्दैन या त त्यस्तो कन्ट्रीसँग बिलोङ गर्छ जो चाहिँ इन्टरनेसनली डेफिसियन्ट छ अथवा के अरे के भन्नु पऱ्यो अल आइडेन्टिफिकेसन जुन हाम्रो माथिको पोइन्ट थियो नि त, त्यो भनेको आइडेन्टिफिकेसन र भेरिफिकेसन चाहिँ उसले अडप्ट गरेको मेजरहरू चाहिँ consistent with the requirement of the च्याप्टरसँग कन्सिस्टेन्टहरू छैनन् भने या त इन्टरनेसनल डेफिसियन्ट हो या त रिक्वायरमेन्टहरू मिट गरेको छैन भने या त थर्ड पार्टी चाहिँ रेगुलेसन अथवा सुपरभिजन अथवा control to prevent or combat the ML र टिएफभित्रै पर्दैन, रेगुलेटै हुँदैन भन्ने कुरा। अल्टिमेट रेस्पोन्सिबिलिटी चाहे जस्तो कुरा गरोस्, हामी जुन एनएसएस 610 र 20मा भन्छु त्यहीवाला point, ultimate responsibility of the customer identification र verification, ultimate responsibility of the customer identification र verification under this chapter shall remain with the reporting entity भनेको छ। 7 केमा kind of new tech भनेर भन्नु पऱ्यो। यो हामी फास्ट जान्छौँ। New tech and non face to face customer र ट्रान्जेक्सन गर्दाखेरि के गर्नु पऱ्यो, पहिला रिस्क एसेस गर्नु पऱ्यो बिफोर लन्च अर युज गर्दाखेरि चाहिँ उसले रिस्क एसेसमेन्टहरू गर्नु पऱ्यो होइन, र सर्टेन मेजर्सहरू चाहिँ गर्नु पऱ्यो भन्ने कुरा। त्यसपछि एडिक्वेट मेजर्सहरू लगाउनु पऱ्यो, पोलिसिजहरू प्रोसिजरहरू लगाउनु, पोलिसी प्रोसिजर मेजर्स र रिस्क एसेसमेन्ट र before or launch or use गर्दाखेरि चाहिँ उसले मेजर्सहरू अप्लाई गर्नुपर्छ भनेको छ। Reporting entity shall identify and assess the MLTF risks that may arise in relation to any new technology, any to the use of new or developing technology, development of new products, business practices, delivery channels, non face to face customer or transaction भनेको छ। त्यसपछि जस्तै अफलाइन हुन्छ नि, थ्रु मेसेजहरू गर्नुपर्ने ट्रान्जेक्सन जहाँ बायोमेट्रिक्सहरू पनि गर्न सकिँदैन, आइडेन्टिफिकेसन चाहिँ भेरिफिकेसन थ्रु डिजिटल डकुमेन्ट हुन्छ भने त्यस्तो ठाउँमा त्यस्तो टेक्नोलोजीहरू युज गरेर यदि कस्टमर ट्रान्जेक्सन भइरहेछ भने त्यो केसमा के गर्नुपर्छ? Reporting entity shall identify and assess the एमएलटिएफको रिस्कहरू पत्ता लगाउने that may arise in relation to the new technology, developing technology, development of the new products, business practices अथवा delivery channel that is not to non face to face to the customer or transaction भनेको छ। It shall be undertaken before the launch. त्यो रिस्क एसेसमेन्ट कहिले गर्ने भन्दाखेरि before the launch of the new product, business practice or use of new development अथवा के अरे टेक्नोलोजीको या त युज गर्दाखेरि या त बिफोर लन्च चाहिँ त्यस्तो रिस्क एसेसमेन्ट गर्नुपर्नेछ। Reporting entity shall take adequate measures to manage the risks identified and assess. To manage the risks identified र assess, reporting entity shall adopt the policies and procedures to address the MLTF in relation to non face to face customer when establishing BR, conducting transaction or conducting CDD भनेको छ। रिपोर्टिङ एन्टिटीले चाहिँ पोलिसिस र प्रोसेसेसहरू बनाउनुपर्छ, आफ्नो मेजर्सहरू, एडुकेट मेजर्सहरू लिनुपर्छ। बिफोर र ड्युरिङ the use चाहिँ हामीले रिस्क एसेसमेन्ट गर्नुपर्छ अनि चाहिँ रिस्क एसेसमेन्ट चाहिँ एसेस गर्नुपर्छ रिलेटेड टु the ML र टिएफको रिस्कहरू भनेको छ। 7 एलमा obligation in case of wire transfer. So अब हामी चाहिँ obligation relating to the wire transfer पढिरहेको छौँ। Obligation relating to the wire ट्रान्सफरहरू चाहिँ के के हुन्छ त भनेर भनेको छ। वायर ट्रान्सफर भनेको इलेक्ट्रोनिक ट्रान्सफरहरू इन्क्लुड गर्छ यसले। याद गर्ने सेक्सन नम्बर याद गर्ने तरिका एलबाट लङ वायर हुन्छ, एलबाट long wire, long wire, long wire, long wire. त्यसैले अब्लिगेसन के के हुन्छ त in case of wire transfer को केसमा चाहिँ रिपोर्टिङ एन्टिटीको के के रेस्पोन्सिबिलिटी हुन्छ। वायर ट्रान्सफर रिपोर्टिङ एन्टिटी भन्नाले दुईवटा छ, एफआई र डिएनएफ बिपी भनेर होइन। त्यो पर्टिकुलर केसमा अब डेजिग्नेट नन फाइनेन्सियल बिजनेस अथवा के अरे बिजनेस अर पर्सन चाहिँ आउने भएन, किनकि त्यो त वायर ट्रान्सफर गर्नै सक्दैन। त्यसैले यो केसमा हामीले अर्डरिङ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने वर्ड याद गर्नु पऱ्यो, अर्को चाहिँ रिसिभिङ फाइनेन्सियल इन्स्टिट्युसन याद गर्नु पऱ्यो, अर्को जेनरल फाइनेन्सियल इन्स्टिट्युसनले के गर्नुपर्छ भन्ने कुरा आइहाल्यो। यदि financial institution who are mandated to undertake wire transfer services, जसले चाहिँ वायर ट्रान्सफर सर्भिसेसहरू गर्नलाई चाहिँ म्यान्डेटेड छन्, त्यस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ एकुरेटली आइडेन्टिफाई गर्नुपर्छ कस्टमरलाई र भेरिफाई गर्नुपर्छ before dealing with the wire transfer in any currency of any amount by obtaining the following information र डिटेल्स। भनेको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ वायर ट्रान्सफर थ्रु ट्रान्जेक्सन गर्नै पर्छ, त्यस्तोले चाहिँ एकुरेटली आइडेन्टिफाई र भेरिफाई गर्नुपर्ने छ customer before dealing with them through wire transfer in any currency of any amount by obtaining the information र डिटेल्स। त्यो गर्नलाई चाहिँ उसले के गर्नु पर्यो? आइडेन्टिफाई र भेरिफाई गर्नलाई चाहिँ उनीहरूले के गर्नु पर्यो? फलोइङ डिटेल्सहरू चाहिँ अब्टेन गर्नु पर्यो। त्यो भनेको name of ABC, name of ABC पहिला name of originator, name of originator त्यो भनेको इन्क्लुड्स बेनिफिसियल ओनर्स, ट्रान्सफरिङ फन्डहरू पनि इन्क्लुड गर्छ। फर्स्टमा चाहिँ name of originator, name of originator, name of originator. त्यसपछि चाहिँ के हुने भयो? अकाउन्ट नम्बर, एबाट account number of the originator र युनिक रेफरेन्स नम्बर। अब ओरिजिनेटरको पालो ओरिजिनेटरको चाहिँ address or citizenship, national identity number, customer identification number, date and place of the birth not required if the transfer चाहिँ बिलो 75,000 हो भने त्यो बाहेक अन्य सबै केसमा चाहिँ ओरिजिनेटरको एड्रेस, सिटिजनसिप डिटेल र एनआइडीहरू राख्नुपर्छ भनेर भनेको छ। तर अब यहाँ हेर्नु, हामीले ओरिजिनेटरको सबै भ्याइहाल्यो। अब के कसको पत्ता लगाउनु पर्यो? बेनिफिसियरीको। त्यसैले नेम अफ the beneficiary, उसको अकाउन्ट नम्बर र रेफरेन्स नम्बर अनि अन्य information as prescribed by regulator चाहिँ हामीले कलेक्ट गर्नुपर्छ भन्ने भइहाल्यो। So financial institution who are mandated to undertake wire transfer services shall accurately identify and verify the customers dealing with wire transfer in any currency of any amount by obtaining the following information and details भनेको छ। एन नेम अफ एबिसी हो। एनबाट नेम अफ the, नेमबाट चाहिँ नेम अफ the originator, एबाट account number, एबाट address र सिटिजनसिपहरू भइहाल्यो। यो ओरिजिनेटरको काम भइहाल्यो। त्यसपछि एनए एबिसी होइन, अब बी र सी याद आयो। बीबाट चाहिँ नेम अफ बेनिफिसियरी र उसको अकाउन्ट नम्बर भइहाल्यो। अनि त्यसपछि सीबाट सिटिजनसिप माथि कभर गरिसके। त्यसपछि अन्य information as prescribed by regulator भनेको छ। अब माथि दिएको प्रोभिजनहरू अप्लाई गर्छ। एमा चाहिँ हामीले त्यसपछि याद गर्नुपर्ने एप्लिकेबल र not applicable. Applicable केलाई हुन्छ? ब्याच फाइल वायर ट्रान्सफरहरूलाई पनि हुन्छ। अब provision shall apply to the batch file wire transfer। अनि कसलाई लाग्दैन भन्दाखेरि यदि इन्टर फाइनेन्सियल इन्स्टिट्युसन बिचमा चाहिँ ट्रान्सफर भइरहेको छ भने अथवा credit card, debit card, prepaid card ट्रान्जेक्सनहरू through purchase अथवा सेल अफ गुड्सहरू भइरहेको छ भने। किन यस्तो बनायो भन्दाखेरि एउटा एफआई हो भने चाहिँ आफ्नो आफ्नो रेगुलेसनले गर्दा ढङ्गको एफआई हो, यिनीहरूलाई आइडेन्टिफाई नै गर्नु पर्दैन। अर्को कन्डिसन चाहिँ डेबिट क्रेडिट कार्ड छ, जहाँ चाहिँ डेबिट क्रेडिट कार्डहरू युज गर्दाखेरि चाहिँ पहिले नै कस्टमरको सबै डिटेल्सहरू लिइसकेको हुन्छ। त्यसैले चाहिँ त्यो थ्रु गर्दाखेरि चाहिँ खासै आइडेन्टिफिकेसन र भेरिफिकेसन गर्नु पर्दैन, किनकि अलरेडी त्यो अर्डरिङ र रिसिभिङ एन्टिटीहरूको चाहिँ हामीले प्रपर इन्फर्मेसन मेन्टेन गरिदिएको हुन्छ, आइडेन्टिफिकेसन गरिदिएको हुन्छ। त्यसैले applicable to batch file transfer, batch file wire ट्रान्सफरहरूलाई पनि एप्लिकेबल हुन्छ र not applicable if the transfer is made through debit card, credit card, prepaid card transaction for the purchase of goods or services, if the card number of the company is transfer र transfer of between accounts of the FIs as per laws गरिरहेछ भने त्यो केसमा पनि लागेन। त्यसपछि अर्डरिङ र रिसिभिङ छ। अर्डरिङले चाहिँ सबै required information for the identification र भेरिफिकेसन अफ the customer चाहिँ दिइरहेको छ भनेर इन्स्योर गर्नुपर्छ। रिसिभिङले पनि त्यो पाइरहेको छ भनेर इन्स्योर गर्नुपर्छ। यदि पाएको छैन भने इन्फर्म गरेर त्यो इन्फर्मेसनहरू लिइहाल्नु पर्नेछ। Ordering financial institution shall include and ensure that the required information is attached with the payment message throughout the payment chain and the receiving institution is attached with the payment message throughout the payment chain and to the receiving institution. त्यसपछि intermediary or receiving financial institution in Nepal shall ensure all the required information is received. If not, shall demand the information for the ordering institution or payment chain institution भनेको छ। त्यसपछि हामीले कन्डक्ट र नन कन्डक्ट थियो होइन। त्योभन्दा अगाडि चाहिँ रिसिभिङ एन्टिटीले अर्को के गर्न सक्छ भन्दाखेरि सस्पेन्ड पनि गर्न सक्छ, डिनाइ पनि गर्न सक्छ अथवा make payment of the wire transfer as per the policies र प्रोसिजर if the information, यदि इन्फर्मेसन अभाइलेबल छैन भने त्यो केसमा सस्पेन्ड, डिनाइ र मेक पेमेन्ट गर्न सक्छ वायर ट्रान्सफरको। त्यसपछि कन्डक्ट गर्ने, अर्को कन्डक्ट नगर्ने। अभियसली कन्डक्ट गर्नु परिहाल्यो, के कन्डक्ट गर्नु परिहाल्यो? Ongoing monitoring to ensure whether the information of the originator र बेनिफिसियरी चाहिँ इन्क्लुड गरेको छ कि नै भनेर चाहिँ अनगोइङ के गर्नुपर्छ? मोनिटरिङ गर्नुपर्छ फाइनेन्सियल इन्स्टिट्युसनले। अर्को चाहिँ कन्डक्ट र not conduct छ। गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि कन्डक्ट मोनिटरिङ गर्नु पर्यो। नगर्ने काम भनेको RE may not conduct identification and verification of the originator if the originator or beneficiary is the existing customer, information already obtained अथवा भेरिफाइड गरेको छ र नो सस्पेन्सन अफ एमएल र टिएफ छैन भने त्यो केसमा चाहिँ एमआरईले चाहिँ आइडेन्टिफिकेसन र भेरिफिकेसन पनि गर्न नगर्न पनि सक्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि FI dealing with the wire transfer shall adopt and implement risk based पोलिसिजहरू बनाउनुपर्छ र रिस्क बेस्ड पोलिसिज र प्रोसिजरहरू बनाउनुपर्छ, इन्क्लुडिङ Monitoring, inquiry, suspension, denial letter, identification of the beneficial owner or beneficiary, payment of the wire transfer भनेको छ। Financial institution shall keep all the details and records of the wire transfer. Minimum 5 वर्षको लागि चाहिँ वायर ट्रान्सफरको डिटेलहरू मेन्टेन गर्नुपर्छ। मिनिमम 5 वर्ष, यो युनिक पोइन्ट होइन, जहाँ पनि 5 वर्ष हो यो एक्ट अन्तर्गत। त्यसपछि financial institutions servicing wire transfer shall manage by के अरे फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ वायर ट्रान्सफरहरू चाहिँ सर्भिस के अरे सर्भिसिङ गरिरहेको छ, त्यो भनेको प्रोभाइड गरिरहेको छ भने स्याल म्यानेज एजेन्टहरू, एजेन्ट चाहिँ उसले म्यानेज के गर्नुपर्छ, एजेन्टहरू गराउनुपर्छ। इम्प्लिमेन्टिङ एएमएल र सिएफटी रुल्सहरू प्रोग्रामहरू चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ हामीले यो एएमएल र सिएफटी प्रोग्राम एजेन्टहरू अपोइन्ट गर्नु, म्यानेज गर्नुपर्छ, अपोइन्ट गर्नुपर्छ र up to date information of the agent र publishing notice in the national website daily भनेको छ। अब टु सम अप हामी की पोइन्टहरू भन्नुहुन्छ। फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ मेन्डेटेड वायर ट्रान्सफर सर्भिसेसहरू चाहिँ के अरे अन्डरटेक गर्नुपर्ने छ, तिनीहरूले चाहिँ एकुरेटली आइडेन्टिफाई र verify of the customer dealing with the transfer in the currency of any amount by obtaining the following information र डिटेल भनेर भनेको छ। त्यो भनेको उसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ एकुरेटली आइडेन्टिफाई गर्नुपर्छ who are mandated to undertake the wire transfer services भनेको छ। त्यसपछि चाहिँ के के डकुमेन्ट्सहरू उठाउने भन्दाखेरि नेम अफ एबिसी, नेम व्यक्तिको नाम, त्यसपछि व्यक्ति भनेको कस्तो भन्दाखेरि ओरिजिनेटर होइन, अभियसली ओरिजिनेटरको वाला केस मात्र लाग्छ यो केसमा। त्यसैले name of the originator includes the beneficial owner transferring the money. त्यसपछि account number of the originator or unique reference number, ओरिजिनेटरको address र सिटिजनसिप र नेसनल डेली न्युज के अरे नेसनल डेली आइडेन्टिटी नम्बर, त्यसपछि नेम अफ बेनिफिसियरी र account number of the unique reference number भनेको छ। अन्य इन्फर्मेसनहरू भइहाल्यो। एप्लिकेबल ब्याच ट्रान्सफरलाई, not applicable हाम्रो क्रेडिट र डेबिट कार्डको पेमेन्ट अथवा पर्चेजहरूको लागि अथवा इन्टर कम्पनी ट्रान्सफरको लागि। त्यसपछि अर्डरिङ र रिसिभिङ इन्टरमिडिएरी, अर्डरिङ गर्नेले चाहिँ इन्स्योर गर्नुपर्छ सबै information relating to the identification र भेरिफिकेसन चाहिँ प्रोभाइड गरिरहेको छ भने। त्यसपछि इन्टरमिडिएरी एफआईले चाहिँ रिक्वायर्ड इन्फर्मेसन रिसिभ गर्नेछ र if not shall demand the information from, demand पनि गर्न सक्नेछ रिटर्न इन्फर्मेसन अथवा इन्टरमिडिएरी अथवा रिसिभिङ एन्टिटिजहरूलाई मे सस्पेन्ड। त्यसपछि चाहिँ कन्डक्ट गर्न सक्छ अथवा के के गर्न सक्छ, सस्पेन्ड अथवा गर्न सक्छ भनेको छ। सस्पेन्ड, डिनाइ अथवा मेक पेमेन्ट गर्न सक्छ। रिपोर्टिङ एन्टिटीले आफै कन्डक्ट गर्नुपर्नेछ आइडेन्टिफिकेसन अथवा verification of the originator or beneficiary owner भनेर भनेको छ। इन्फर्मेसन कुन कुन केसमा चाहिँ गर्नु पर्दैन भन्दाखेरि या त नो सस्पेन्सन अफ एमएल र टिएफ हुनु पऱ्यो या त उसको इन्फर्मेसन चाहिँ अलरेडी अब्टेन्ड र भेरिफाइड हुनु पऱ्यो भन्ने कुरा छ। त्यसपछि वायर ट्रान्सफर गर्ने फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ रिस्क बेस्ड पोलिसिज र प्रोसिजरहरू बनाउनु पर्नेछ। 5 वर्षसम्म डेटा मेन्टेन गर्नुपर्नेछ आफूले अब्टेन गरेको। र लास्टमा चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि एजेन्टहरू चाहिँ मेन्टेन गर्नुपर्छ। Agent, financial institution servicing wire transfer, त्यस्तो इन्स्टिट्युसनले चाहिँ के गर्न सक्छ, एजेन्टहरू म्यानेज गर्न सक्छ। इम्प्लिमेन्टिङ एएमएल र सेफ्टी प्रोग्रामहरू र मोनिटरिङ प्रोग्रामहरू, its implementation, preparing up to date इन्फर्मेसनहरू provide गर्ने। र यो पार्टको लागि चाहिँ हामीले फाइनल पोइन्ट पढ्यौँ, त्यो पनि पढिरहेछ। त्यो भनेको क्रस बोर्डर ट्रान्जेक्सन हो, एमबाट मल्टिपल, एमबाट मल्टिपल, एमबाट मल्टिपल, त्यसैले क्रस बोर्डर ट्रान्जेक्सनहरू भनेको छ। प्रिटेस्टमा आइसकेको क्वेसन, एमबाट मल्टिपल कन्ट्रिजको क्रस बोर्डर ट्रान्जेक्सन। यसमा इजी छ, सिएस भाउले इभ्यालुएट गर्छ, सिएस भाउले इभ्यालुएट गर्छ, सिएस भाउले इभ्यालुएट गर्छ। कन्ट्रोल, रेपुटेसन, क्वालिटी अफ सुपरभिजनहरू, कन्ट्रोल, रेपुटेसन र क्वालिटी अफ सुपरभिजनलाई चाहिँ सिएस भाउ चाहिँ सिएस भएको छ, त्यसले चाहिँ इभ्यालुएट गर्नेछ। CS भाउ evaluates controls, reputation and quality of supervision भनेको छ। फर्स्टमा के भन्नु पऱ्यो भन्दाखेरि financial institution shall undertake the following measures while conducting the cross border Cross border correspondent banking and similar relationship conducting the transaction भनेको छ। फर्स्टमा आइडेन्टिफाई र भेरिफाई गर्नु पऱ्यो रेस्पोन्डेड इन्स्टिट्युसनको, रेस्पोन्डेड इन्स्टिट्युसनलाई आइडेन्टिफाई र भेरिफाई गर्नु पऱ्यो। एडिक्वेट इन्फर्मेसनहरू अब्टेन गर्नु पऱ्यो। भीबाट भेरिफाई भइहाल्यो नि त, आइडेन्टिफाई र भेरिफाई गर्नु पऱ्यो रेस्पोन्डेड इन्स्टिट्युसनलाई। रेस्पोन्डेड इन्स्टिट्युसनलाई चाहिँ आइडेन्टिफाई र भेरिफाई गर्नु पऱ्यो। Adequate information on the nature of the responded activities, नेचरमा चाहिँ के गर्नु पऱ्यो? एडिक्वेट इन्फर्मेसन, एबाट एडिक्वेट इन्फर्मेसन चाहिँ पाउनु पऱ्यो on the nature of the responded activities। त्यसपछि fully understand the nature of the respondent business from the information भनेको छ। युबाट चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो nature of the respondent business। त्यसपछि इभ्यालुएट गर्नु पऱ्यो कि रेस्पोन्डेड इन्स्टिट्युसनको रेपुटेसन कस्तो छ, क्वालिटी अफ सुपरभिजन कस्तो छ, including whether it has been subjected to the money laundering or terrorist financing investigation authority has taken action based on public information available। Publicly इन्फर्मेसनका कारण कुनै पनि के गरेको छ, सब्जेक्ट टु पनिसमेन्ट भएको छ भने अथवा whether it has been subject to ML अथवा टेररिस्ट फाइनेन्सिङसँग रिलेटेड के छ, सब्जेक्टेड छ भने भन्ने कुरा आयो। त्यसपछि चाहिँ इभ्यालुएट गर्न सक्छ कन्ट्रोल अफ the responded भइहाल्यो। Obtain approval from the senior management official भनेको चाहिँ एसबाट त्यही हो, एसएमओबाट अप्रुभलहरू चाहिँ मेन्टेन गर्नुपर्छ, के अरे अब्टेन गर्नुपर्छ। यहाँ कुन केसमा भन्दाखेरि before establishing corresponding BR, corresponding बिआरहरू, करस्पोन्डेन्टसँग बिआरहरू के अरे बिजनेस रिलेसनसिपहरू एस्टाब्लिस गर्दाखेरि चाहिँ अप्रुभल फ्रम एसएमओ चाहिन्छ। त्यसपछि to understand the arrangement, understand and establish arrangement on the respect of AML र CFT responsibility of each party, monitoring mechanism to ensure the respondent institution has conducted CCD गरेको छ भनेर इन्स्योर गरिदिनु पऱ्यो। सीवाला पोइन्ट पनि भइहाल्यो। अनि त्यसपछि रेस्पोन्डेन्ट इन्स्टिट्युसनले सिसिडी कन्डक्ट गरेको छ भनेर इन्स्योर गरिदिनु पऱ्यो। त्यसपछि not to enter into or continue respondent banking business relationship with shell bank। एसका धेरै पोइन्ट छ होइन, सिएसएसएस गरेर याद गर्दा भइहाल्यो होइन। एउटा एसएमओ भइहाल्यो, अर्को एस चाहिँ सेल ब्याङ्कसँग नगर्ने, अर्को सेल ब्याङ्कै छ। Not to enter into control, not to enter into or continue responded banking relationship with the shell bank। यदि कन्टिन्यू नगर्ने त्यस्तो फाइनेन्सियल इन्स्टिट्युसनसँग जसले चाहिँ not to enter into corresponding banking रिलेसनसिपै गरेन भने गर्नु हुँदैन सेल ब्याङ्कसँग related। To ensure the responded institution does not permit its accounts to be used by the shell bank। उसको अकाउन्ट्सहरू चाहिँ सेल ब्याङ्कले युज गर्दैन भनेर चाहिँ कसले इन्स्योर गर्नुपर्छ? रिपोर्टिङ रेस्पोन्डिङ करस्पोन्डिङ एन्टिटीले। फर्स्टमा भनौँ, आइडेन्टिफाई र भेरिफाई गर्नु पऱ्यो रेस्पोन्डेन्ट इन्स्टिट्युसनलाई, उसको एक्टिभिटिजहरूको एडिक्वेट इन्फर्मेसन लिनु पऱ्यो, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। इन्फर्मेसन लिइसकेपछि अन्डरस्ट्यान्ड गर्नु पऱ्यो nature of the responded business के हो भनेर, नेचर अफ the instant के अरे नेचर एन्ड अन्डरस्ट्यान्ड गर्नु पऱ्यो fully nature of the responded बिजनेसको of for such information। Evaluate गर्नु पऱ्यो रेस्पोन्डेड इन्स्टिट्युसन्सको रेपुटेसन र quality of supervision, including whether कुनै पनि it has been subject to ML र टिएफ। त्यसपछि इभ्यालुएट गर्नुपर्छ एएमएल र सिएफटी कन्ट्रोल्सहरू एन्ड असर्टेन गर्नुपर्छ there adequacy र इफेक्टिभनेस। अब्टेन गर्नुपर्छ एसएमओको approval for establishing customer BR। त्यसपछि customers responded institution shall conducted ECDD, त्यस्तो रेस्पोन्सिबलले चाहिँ इसिडिडी गरिरहेछ भनेर इन्स्योर गर्नु पऱ्यो। सी र एसको दुवै पोइन्ट छ। अनि त्यसपछि सेल ब्याङ्कसँग इन्टर नगर्ने कुनै पनि करस्पोन्डिङ ब्याङ्किङ ट्रान्जेक्सन अथवा रिलेसनसिप विथ सेल ब्याङ्क। त्यसपछि रेस्पोन्ड गर्ने टु इन्स्योर रेस्पोन्डेन्ट इन्स्टिट्युसनले चाहिँ does not permit its account use by shell bank, यति इन्स्योर गर्नु पऱ्यो कि उसको अकाउन्ट चाहिँ कुनै सेल ब्याङ्कले युज गर्दैन भने। करस्पोन्डिङ ब्याङ्किङ भनेको banking services provided by FI to the customer and other financial institution। Respond गर्ने भनेको चाहिँ the bank that uses the services of another bank। त्यसपछि चाहिँ nested or downstream corresponding transaction भनेको छ refers to the use of ब्याङ्कको करस्पोन्डिङ रिलेसनसिपहरू, करस्पोन्डिङ करस्पोन्डेन्ट रिलेसनसिपहरू अथवा ब्याङ्कहरू and to conduct the transaction, access other financial information गर्नलाई अथवा कन्डक्ट गर्नलाई के corresponded relationship by multiple responded bank through their relationship with direct अथवा indirect responded bank to conduct such transaction or access financial services भनेको छ। ल, यति भन्दै हामीले पार्ट 2 पनि भ्यायौँ। अब पार्ट 3मा चाहिँ हामीले अगाडि एन, एम, एन, ओ, पी, क्यु, आर जस्ता सेक्सनहरू पनि भ्याउँछौँ र अन्य सामान्य सेक्सनहरू पनि सुपर फास्ट गरेर हामीले भ्याउँछौँ।